ल हेर, घाँस सोतर केही छैन। हेर हेर, डिङ्गा बाछा कराएर बिजोग भएको छ। होइन, यो बुहारी कहाँ गइचे? यसो घाँस सोतर कहाँकै भनेर गाउँतिर गएको के मान्थ्यो? यसलाई मैले जानेको छु, यसो चाहिँ कहाँबाट चल्छ घर? होइन, यो बुहारी कहाँ गइचे? ए बुहारी, बुहारी,
रामा।
ए होइन, के अरे बसिरहस् कौसी कौसीमा? काम धन्दा केही छैन, कौसीमा गएको छ, बसेको छ। तँलाई
ल किन र आमा?
तँलाई मैले घाँस काट्न जा भनेको सुने होइनस्? के गरेर बसेको अहिलेसम्म? डिङ्गा बाछा त्यहाँ टोका टोका कराइरहेका छन्।
आमा, घरको काम पनि लथालिङ्ग थियो, घरको काम गर्नु त पर्यो के रे।
घरको काम पछि गर्ने, पहिला डिङ्गा बाछालाई हेर्नु परेन?
आमा, माथि थोरै काम छ, सघाएर जान्छु है।
परेको छैन, परेको छैन, पहिला जा खुरुक्क घाँस काटेर आइज, खुरुक्क गइहाल। होइन, के खोजे कि?
हँसिया नाम्लो हिउँ भएको जस्तो लाग्थ्यो।
डोको नाम्लो हँसिया सब उदैछ, जा गोटी रहेछ।
उफ, गर्मी पनि के साह्रो, पुरै पसिनै पसिना भयो। अब सानीमाको घर जाने बाटो यतै भन्थे, अब यता जाने कि यता जाने? एकछिन थकाइ मारेर जानु पर्यो, जेसुकै होस्। यता शीतलमा गएर बस्छु, अनि जानु पर्ला। आमामा, के साह्रो घाम लाग्यो।
होइन, यो को केटो रहेछ? एकोहोरो हेरेको हेरै गर्छ त।
Excuse me.
हजुर, मलाई बोलाउनु भएको हो?
हजुर, तपाईँलाई नै बोलाएको। हेर्नु न, म सहरबाट सानीमाको घरमा आएको। सानीमाको घर जाने बाटो कता हो कता हो पत्तै लाउन सकिनँ भने तपाईँलाई थाहा थियो कि?
ए, सानीमाको घरमा पो आउनुभएको? अनि सानीमाको नाम के हो र?
मेरो सानीमाको नाम मालती हो, सायद चिन्नुहुन्छ होला हजुरले।
चिन्छु चिन्छु, मालती आन्टीको घरमा पो आउनुभएको? यसो गर्नु न, यो बाटो सिधा जानु, अलि पर गएपछि दुईवटा बाटो आउँछ। तलतिरको बाटो नजानु, माथितिरको बाटो जानु। 2 मिनट अलि अगाडि हिँड्नुभयो भने पहिलो घर भेटिन्छ, त्यही हो मालती आन्टीको घर।
ए हो र? हजुरलाई धेरै धेरै धन्यवाद। हेर्नु न, म त बाटो नचिनेर कस्तो अन्यल भइरहेको थिएँ, धन्न हजुर समयमै भेटिनु भयो।
धन्यवादको त के कुरा गर्नुहुन्छ, यो त मेरो कर्तव्य हो नि। ल म अहिले जान्छु है।
ए हुन्छ।
उसले भनेअनुसार सानीमाको घर यही हुनुपर्छ। के गर्नु, सानो छँदा आइएन, अहिले आउँदा कता कता मेसै पाइएन। यही त होला नि, जानु पर्यो। सानीमा?
ए बाबु आइस।
हजुर आइपुगेँ।
ए पर्दैन पर्दैन। अनि बाबु तँ त हाम्रो घर कहिले पनि आएको थिइनस् त। गाडीबाट झर्ने बित्तिकै फोन गरेको भए म तँलाई तलसम्म लिन आइहाल्थेँ नि।
ठिकै छ नि सानीमा, अब घर पो थाहा नभएको त, गाउँको नाम थाहा छँदै थियो। अनि त्यसैमाथि हजुरको नाम सोधेपछि जसले पनि भनिदिँदो रहेछन्, अनि सोध्दै सोध्दै आइपुगेँ म त।
त्यही पनि तँलाई बाटोमा आउँदा केही साह्रो गाह्रो त परेन नि?
परेन सानीमा, परेन, राम्रैसँग आइपुगेँ।
हिँड बाबु, भित्रै गएर बसौँ।
सानीमा अलिकति गर्मी पनि भएको छ, थकाइ पनि लागेको छ, एकछिन यहीँ बाहिर बसेर थकाइ मारौँ अनि जाउँदा नि हुँदैन?
त्यसो भए एकछिन पख है, म गुन्द्री लिएर आउँछु।
हुन्छ।
ल बस बाबु।
हुन्छ सानीमा। ए
अनि बाबु सानो छँदा त कहिले आउन मान्दिनथिस् त, अहिले त कस्तो आउन मन लागेछ मेरोमा।
के गर्नु सानीमा, यो सबै समयअनुसारको इच्छा हुँदो रहेछ। अनि बहिनी खै त देख्दिनँ त कतै?
बहिनीलाई मैले सामान लिन पसल पठाएकी थिएँ, उतै गएकी छे।
ए हो र सानीमा, अनि भाइ त विदेशतिरै छन् क्यारे होइन?
अँ, विदेश गएको भर्खर 5 महिना भयो, के गर्नु, नेपालमा गरी खाने वातावरणै छैन।
त्यही त नि सानीमा, हाम्रो अन्तिम विकल्प भनेको त्यही विदेश नै हो। के गर्नु, मैले पनि नेपालमै गर्न नखोजेको त होइन नि, तर लास्टमा विदेश नगई भएन।
बाबु हामी त गफै गफमा पो बोलेछौँ, उति टाढाबाट आएको, भोक लाग्यो होला, थकै पनि लाग्यो होला, जाऊँ भित्र।
हुन्छ सानीमा, भोक त लागेको छैन, खाजा खाएको अलि अगाडि, थकाइ चाहिँ लागेको छ। हुन्छ त नि जाउँ सानीमा।
ए बुढोले पो फोन गर्नुभएको रहेछ। हेलो।
बुढी के छ खबर, सन्चै छौ?
हजुर सन्चै छु, हजुरलाई कस्तो छ?
अँ म पनि ठिकै छु। अनि बाबा मम्मी सबै सन्चै हुनुहुन्छ होला नि है?
सन्चै हुनुहुन्छ। अनि हजुर ड्युटीबाट फर्किनु भयो त?
अघि भर्खर ड्युटीबाट आएको, तिम्रो बेसरी याद आयो, त्यही भएर फोन गरेको नि मेरी प्राण।
ए त्यति धेरै याद आउँछ है मेरो।
लाठी आउँदैन त, बरु तिमीले चाहिँ मेरो याद खासै गर्दिन होला है।
हेर न बोलेको, हजुरलाई नसम्झे म बाँच्न सकुला त? हजुरलाई नसम्झेको कुनै पल नै छैन।
के गर्नु, मलाई यति धेरै माया गर्ने मेरी प्यारी बुढीलाई छोडेर यति टाढा हुनु पर्यो। मन त सधैँ तिमीसँग एक पल पनि नछुटी सँगै भइरहँ जस्तो लाग्छ, तर समय र परिस्थितिले कता पुर्यायो पुर्यायो।
किन सानो मन गर्नुभएको? तपाईँ र म कति नै टाढा भएका छौँ र, केही समय त हो नि, त्यसपछि सँगै भइहालिन्छ। पिर नगर्नुहोस्, मान्छे जस्तोसुकै अवस्थामा भए पनि हाँसेर हिँड्न सक्नुपर्छ, बुझ्नुभयो?
मेरी बुढी कति बुझ्ने छु, म कति भाग्यमानी छु। मेरी सानो, सधैँ यस्तै सकारात्मक सोच लिएर अगाडि बढ्नु है। हाम्रो जोडीमा कसैको पनि आँखा नलागोस्।
छ्या, तपाईँ पनि के के सोच्न भ्याउनु भएको? त्यस्तो हुँदैन, अरूले आँखा लगाए पनि के भयो त? म आफ्नो बाटो सही तरिकाले हिँड्छु नि त।
साँच्चै भन त बुढी, तिमी मलाई देख्न आत्तिएकी छौ कि छैनौ?
यस्तो पनि सोधिराख्नु पर्ने कुरा हो र? हजुरलाई देख्न त कति आत्तिएको छु आत्तिएको छु, तर आत्तिएर पनि के गर्ने?
ल ल, जति आत्तिए पनि अब 11 महिना बाँकी छ नि म आउनको लागि। जतिसुकै गाह्रो भए पनि आफ्नो मनलाई बाँधेर राख है। यो मनलाई बाँध्न त धेरै कोसिस गरिरहेको छु, तर के गर्नु, जति बाँध्न खोजे पनि यो मन उतैतिर दौडिरहेको छ। आहा, कति राम्री, उसको हेराइ नै ज्यानमारा, उसको बोलीमा कति मधुरता छ। साँच्चीकै मैले कल्पना गरेको मेरो जिन्दगीको राजकुमारी पनि यस्तै हो। सहरमा बसेर विदेशी संस्कारलाई अँगालेर दुनियाँ चिज दलेर राम्री बनेकाहरूभन्दा यही सोझी सिम्पल केटी नै सयौँ गुणा ठिक छ। हुन त ऊ विवाहित नारी हो, मलाई थाहा छ, तर पनि ऊप्रति यो मन किन यति धेरै आकर्षित भइरहेको छ? कसकी श्रीमती होले, कसकी बुहारी होले?
दाइ,
ए नानु, के लिएर आयो किन गिलासमा?
दाइ हजुरले खानुहोला भनेर मम्मीले तातो तातो दुध पठाइदिनु भएको छ। अँ साँच्ची दाइ, हजुर त यति धेरै गहिराइमा पुगेर एकसुरै भएर बस्नु भएको छ त। के हो, हुनेवाला भाउजूको साह्रै याद आए जस्तो छ नि।
त्यस्तो होइन बहिनी, अब भर्खर भर्खर विदेशबाट आएको छु अनि नेपालमै के गरौँला भन्ने पनि सोचिरहेको छु। त्यही भएर के गर्ने होला, कसो गर्ने होला, त्यही विषयमा सोचिरहेको नि।
ए हो र दाइ, मैले त कस्तो गलत सम्झेछु। दुध सेलाइसक्यो, लिनुस्।
ए।
ल दाइ, म अब जान्छु। हजुरले के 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 प्लान बनाउनु भएको रहेछ, मैले डिस्टर्ब गरेँ जस्तो छ। गएँ ल।
सुन्नुहोस् त। छ्या, कसरी हेरेको होला, केटी नै देख्न नपाएको जसरी। छ्या, के हेर्नुभएको यसरी?
ए त्यस्तो केही पनि होइन। तपाईँले मलाई किन बोलाउनु भएको थियो कुन्नि?
हेर्नु न, हजुरको ग्यालिन भरिसक्यो, म पनि पानी लिन आएँ कि त्यो ग्यालिन उता राखेर पानी थापौँ कि भनेर।
ए यति ग्यालिन त हजुर आफैले निकालेर भर्नुभएको भए भइहाल्थ्यो नि।
त्यही पनि हजुरले भरिराखेको ग्यालिन आफ्नो केटीले निकाल्दाखेरि रिसाउनुहुन्छ कि भनेर।
ए ल ल, म निकालिदिन्छु नि त। सुन्नुहोस् त,
हजुर, के भन्न खोज्नु भएको र?
तपाईँको र मेरो हिजो पनि भेट भयो। हिजो हजुरले मलाई सहयोग पनि गर्नुभयो। यस्तो सहयोगी मान्छेको नाम के हो थाहा पाउन पाए हुन्थ्यो।
मेरो नाम सुमी हो।
आहा, कस्तो सुन्दर नाम हजुरको, मलाई त एकदम मन पर्यो।
ए, त्यसको लागि हजुरलाई धन्यवाद।
नाम मात्रै होइन, मान्छे पनि एकदम ब्युटी हुनुहुन्छ।
छ्या, अर्काको श्रीमतीसँग जिस्किनलाई अर लाग्दैन?
हजुरसँग बोल्दा अड मान्नुपर्ने मैले त्यस्तो किन गरेको छु र? त्यही पनि हजुरको सुन्दरताको विषयमा वर्णन गर्न पाउनु जो कोहीको पनि नैसर्गिक अधिकार होइन र?
हुन त हो, तर यो गाउँको मान्छेहरू कस्ता छन् भन्ने कुरा हजुरलाई के थाहा?
कोही मान्छेसँग बोलेको देख्यो भने ए उसैसँग पल्किसी भनेर भन्छन्।
ए त्यस्ता पो छन् यहाँका मान्छेहरू।
अनि हजुर त नयाँ मान्छे, यो गाउँको बारेमा के बुझ्नु भएको छ र? यो गाउँको मान्छेहरू कस्ता छन् भनेर। ल म गएँ है।
हुन्छ, सुन्नु न, मिल्छ भने तपाईँको फोन नम्बर दिएर जानु क्यारे।
भयो नदिने, म त घरमा श्रीमान हुँदा हुँदै परपुरुषसँग बोल्न अर लाग्छ।
पर्ख, जति तर्किन्छौ तर्क, तिमी अर्कैकी श्रीमती भए पनि मैले एक दिन न एक दिन मेरो माया जालमा नफसाई त कहाँ छोडुला र। बहिनी
हजुर दाइ।
पढिरहेकी पो छौ?
हजुर बस्नु न।
ह्यान्डराइटिङ त राम्रो रहेछ है तिम्रो।
अलिअलि।
अलिअलि होइन, राम्रै रहेछ। बहिनी सुन न,
हजुर।
यो गाउँमा एउटा सुमी भन्ने रहेछन् नि, तिनको नम्बर चाहिएको थियो मलाई, तिमीसँग छ र?
ए सुमी भाउजूको नम्बर दाइ? छ न त छ दाइ। तिनलाई बिचरा त्यसै त सासूले कस्तो गर्छिन्, झन् तपाईँसँग फोनमा बोलेको सुने भने त। किन र दाइ, भन्नु न, म आफै भनिदिन्छु नि बरु।
हैत्तेरिका बहिनी, तिमीसँग काम छ कि मेरो? अब तिमीसँग बोल्दैमा फोन गर्दैमा तिनको घर परिवारले नराम्रो सोच्ने कुरो हुन्छ र भने?
तपाईँले बुझ्नु भएकै छैन। पहिला भन्नु के काम हो अनि मात्र दिन्छु सुमी भाउजूको नम्बर, नत्र त मरिगए पनि दिन्न।
हेर न, म बिहान धारामा जाँदाखेरि ती सुमी भन्ने पनि आएकी थिइन्। त्यहाँ घडी खोलेर मुख धोएर अनि पानी लिएर गइन्। घडी त्यहीँ छोडेर गइछन् भने त्यही घडी पुर्याइदिनु पर्ला भनेर नि। तिमीले नेगेटिभ मात्र सोच्छौ।
ए हो र दाइ, त्यसो हो भने त म अहिले एकछिनमा सुमी भाउजूकै घरतिर जाने हो। खै लिनुहोस् न त, म पुर्याइदिन्छु घडी।
पुर्याइदिन त जसले पुर्याइदिए पनि हुन्छ, तर तिमीसँग मेरो भेट्ने काम पनि छ के बहिनी, त्यही भएर हो।
ल ल ठिकै छ, त्यसो भए मैले तपाईँलाई नम्बर दिन्छु, तर नराम्रो केही सुन्न नपरोस् है दाइ।
हुन्छ बहिनी हुन्छ। अब मेरी बहिनीसँग नम्बर मागेर मैले त्यस्तो नराम्रो काम गरौँला त? ल नम्बर भन त, कति हो?
98
पर्ख है, 98।
45 त्यही हो।
स्योर हो नि?
साँच्चै त्यही हो।
ल तिमीलाई धेरै धेरै धन्यवाद बहिनी। ल अहिले म गएँ है, राम्रोसँग पढ है।
हस् दाइ, ल।
कसको नम्बर हो? हेलो।
सुमीजी, के छ खबर? सुतिसक्नु भएको थियो होला है?
निदाइसकेको थिएँ, फोन आएर बिउजिएँ। हजुर को हो र? म त चिन्न सकिनँ त।
ए हो र, साँच्चै हो कि चिनेर पनि नचिनेको जस्तो गर्नुभएको हो?
साँच्चै भनेको को हो र हजुर, भन्नु न, नचिनेरै सोधेको।
म आभास, हाम्रो हिजो पहिलो भेट अनि आज बिहान धारोमा दोस्रो भेट भएको थियो त।
ए ए चिने चिने, यति राति राति किन फोन गर्नुभएको त?
खै के कामले फोन गरेको भनौँ, तर म हजुरतिर धेरै नै लम्किसकेको छु सुमीजी।
हेर्नुहोस् है, जे पाए त्यही नबोल्नुहोस्। म एउटा विवाहित नारी हुँ, मलाई हुने नहुने बोलेर तनाव दिने काम नगर्नुहोस्।
तपाईँलाई तनाव दिने मेरो नियत होइन सुमीजी, तर तपाईँलाई भेटेपछि के भएको भएको मेरो मन नै चेन्ज भएको छ। हुन त तपाईँ विवाहित नारी हो, त्यो मलाई राम्रोसँग थाहा छ, तर पनि तपाईँलाई नै भेटौँ भेटौँ जस्तो, तपाईँसँगै बोलिरहँ जस्तो खै के भइरहेको छ कुन्नी मलाई।
प्लिज आवासजी, मसँग यस्तो कुरा नगर्नुहोस्। अहिले घरमा तपाईँसँग बोलेको कसैले थाहा पायो भने मार्छन् मलाई।
जसुकैले जेसुकै भन्नुहोस् त्यो मलाई मतलब भएन, तर मैले हजुरलाई अन्तरात्मादेखि नै मन पराउँछु। चाहे तपाईँ अर्काकी बुढी हुनुहोस्, चाहे जसुकैको बुहारी हुनुहोस्।
तपाईँको दिमाग त ठिक छ? कस्तो पागल रहेछ। मान्छेलाई तनाव दिने पनि सीमा हुन्छ नि।
हो सुमीजी, म कुनै पागलभन्दा कम छैन। भोलि 1 बजेभित्रमा मलाई यही नम्बरमा फोन गरेर भेट्न आउनुहोला। यदि तपाईँ मलाई भेट्न आउनु भएन भने म तपाईँकै घरमा आएर तपाईँकै सासू ससुराको अगाडि तपाईँलाई प्रेम प्रस्ताव राख्नेछु। बरु जे पर्छ परेको बेहोराउला।
ल ल, भोलिको दिनभरिमा म समय निकालेर हजुरलाई भेट्न आउँछु, तर मेरो घरमा चाहिँ नआउनुहोस् है प्लिज।
ओके, म तपाईँकै पर्खाइमा हुनेछु।
हुन्छ, अहिलेलाई bye bye.
Bye bye dear. अब बल्ल मजा आउने भयो।
आवास,
ए सुमी, आइपुग्यौ? आउन बस।
हेर न, हिजोसम्म हजुर तपाईँ भनेर बोल्ने मान्छे आज त तिमी अरे।
हेर, हिजोसम्म तिमीलाई मैले राम्रोसँग चिनेको थिइनँ। तिमी को हौ के हौ मलाई राम्रोसँग थाहा पनि थिएन। आज त मैले तिमीलाई यो दिलको भित्ता भित्तामा हामीले जसरी सानोमा राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती अनि रेखा थापाको फोटो कोठामा सजाएर राख्थ्यौँ नि, त्यसरी नै सजाएर राखेको छु। अनि मनले आफ्नो ठानिसकेको मान्छेलाई कसरी हजुर तपाईँ भनौँ भन त?
तपाईँलाई गाउँ समाज आफ्नो इज्जतको अलिकति पनि डर लाग्दैन? एउटा विवाहित भएको नारीलाई मनमुटुमा सजाइसक्यो भन्ने?
खै के भनौँ तिमीलाई, यो मायामा छ नि न त कसैको डर हुँदो रहेछ न त इज्जतको। मलाई अरू कुरा थाहा छैन, एनी how तिमी चाहिन्छ, चाहे तिमी जसुकैकी श्रीमती हौ, त्यो मलाई मतलब छैन।
आभास,
हजुर,
म एउटा कुरा भनौँ?
एउटा मात्रै किन, हजारौँ कुरा भन न। फेरि यस्तो कुरा भन कि तिम्रा प्रत्येक कुराले मेरो कान एकदम पवित्र हुन्।
हुन त मेरो श्रीमान विदेश गएको एक वर्षभन्दा बढी भयो, तर पनि यो मनलाई सम्हालेर बसेकी थिएँ। जब अस्ति हजुरसँग पहिलोपटक भेट भयो, कता कता मेरो मन पनि हजुरतिर लम्के जस्तो लाग्न थाल्यो। अनि बिहान धारामा देख्दा त झन् मनै अर्कै भएको थियो। खै मलाई पनि किन यस्तो भइरहेको छ कुन्नि?
भनेपछि मलाई जस्तो तिमीलाई पनि भएको रहेछ नि। यो माया भन्ने चिज पनि कस्तो अचम्मको हुँदो रहेछ है। तिम्रो सिउँदोमा सिन्दुर, गलामा मङ्गलसूत्र अनि हातमा चुरा देख्दै देख्दै पनि यो मनले तिमीलाई नै चाहिरहेको छ।
हेर्नुहोस् आभास, मलाई मायामा फसाएर भोलि अलपत्र पारेर जान पाउनुहुन्न नि, नत्र भने आज जे छौँ त्यही ठिकै छ।
मैले तिमीलाई धोका दिनको लागि माया लाउन खोजिरहेको छैन। हो, तिमी विवाहित हौ, म अविवाहित हुँ। म अविवाहित भए पनि अब म सहर जाँदाखेरि तिमीलाई सँगै लिएर जान्छु। तिमी ढुक्क हो। I love you Sumi.
Same to you, Aabhas.
होइन, यो कसले ल्याएछ भटभटे हाम्रो घरमा? मेरो त महँगै पर्ला जस्तो छ त।
ए बुढा, होइन कि आउन साथै भित्र पुग्न लाइछौ र यता आउनु एकछिन,
पर्दैन, एकछिनमा आउँछु, मेरो भित्र काम छ।
यता आउने एउटा गोप्य कुरा भन्नु छ कि।
त्यहीँबाट भन के काम हो,
यता आऊ, यहाँ यहीँ बसेर भन्ने कुरा छ।
भन के कुरा हो।
तिमीले एउटा कुरा थाहा पायो कि पाएनौ? हाम्रो बुहारीको त गाउँभरि ग्वाइँ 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 हल्ला चले है। तिमी त गाउँ डुल्ने मान्छे, कसैले कुरा सुनाए कि सुनाएनन् भनेर।
खै यो गाउँको मान्छेलाई यत्रो एउटा के कुरो सुन्नु हुन्न, तिल जत्रो कुरोलाई पहाड जत्रो बनाउँछ।
अब हावा नचली पात हल्लिन नि त हो, के थाहा?
त्यो त थाहा भएन। खै हुन त मालघरको ठुलीले पनि त्यसै भनेको थिएँ, तर के हो के हो।
हेर बुढा, मलाई त यो कुरा हो जस्तो लाग्छ के। बुहारी आजभोलि धेरै फरक भएकी छिन्। पहिला जे भनेको पनि मान्थे, अहिले केही भनेको मान्ने होइन, घरमा पनि राम्रोसँग बस्ने होइन। मलाई त हो जस्तै लाग्छ।
अब तिमीलाई हो जस्तो लाग्छ भने बुहारीसँग यसो सोध न तिमी। म त ससुरो जस्तो मान्छे, कसरी सोध्ने? यसो मिलाएर सोध न बुहारीलाई।
हुन्छ, म सोध्छु। हिजो छोरोले पनि फोन गरेको थियो, छोरोसँग पनि बोल्दैन अरे राम्रोसँग। हे के छु के छु, बिजी छु, यता छु वहाँ छु भनेर फोन राखिहाल्छ अरे। छोरोले पनि गुनासो गर्दैथ्यो कि। अब यस्तो नराम्रो कुरा भएर पछि पछुताउनु भन्दा त बरु अहिले नै समाधान गर्नु बेस। त्यही भएर अब यो कुरा चाहिँ धेरै सोच्नै पर्छ बुढा।
हो बुढी, तिमीले ठिक भन्यौ। मलाई पनि छोराले फोन गरेर त्यसै भनेको थियो, मालघरको ठुलीले पनि त्यसै भनेको थियो। यो कुरामा हामी चाँडै सतर्क हुनुपर्छ। बरु तिमीले चाँडै सोधिहाल बुहारीलाई के रहेछ।
हुन्छ हुन्छ, त्यो अहिले बन गएकी छे, त्यो आउँदा बित्तिकै म त्यसलाई सोधिहाल्छु। यदि यो कुरा साँच्चै रहेछ भने त त्यसलाई मैले जानेको छु नि, त्यसले खुब हाम्रो इज्जतमाथि दाग लगाउनु खोजेको होली, मैले जानेको छु।
ल ल, यदि यो कुरा साँचो हो रहेछ भने के गर्नुपर्छ त्यो मलाई पनि राम्रोसँग थाहा छ। ए सुन त, यो भटभट चाहिँ कसले ल्याएको?
त्यो माथिको काजीको छोरो सहरबाट आएछन्, उसैले एकछिन राख्छु आमै भने हुन्छ त नि राख भनिदिएको किन?
ए ल ल।
बाबु यहाँ आइज त, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो र सानीमा, भन्नु न।
होइन है बाबु, तेरो बारेमा त गाउँतिर नराम्रो नराम्रो कुरा सुन्छु। कुरा के हो? मैले त कुरा बुझ्नै सकेको छैन त।
होइन, के कुरा सुन्नु भएर सानीमा?
अरू त के हुन्थ्यो र, त्यही सुमीसँग लागेको कुरा त हो नि, गाउँभरि हल्ला छ। होइन, अर्काको बुढीसँग लागेर तैँले गर्न खोजेको चाहिँ के हो भन त?
यो गाउँका मान्छे पनि खत्तम रहेछन्। अब कसैसँग बोल्दैमा हाँस्दैमा उसैसँग लागेको हुन्छ त सानीमा? नचाहिने कुरा कहाँ म त्यो सुमीसँग लाग्छु त? त्यत्तिकै पनि नचाहिने नचाहिने कुरा गर्दछन् यो गाउँको मान्छेले।
हेर बाबु, यो गाउँका मान्छेले सत्य कुरा पत्ता नलागे त्यसै बोलेका छैनन्। हाम्रो खानदानमा आजसम्म कसैले पनि नराम्रो काम गरेका छैनन्, तैँले पनि नगरेस्। यदि यस्तो गरिस् भने राम्रो हुन्न नि फेरि।
ए सानीमा, हजुर पनि जे पाए त्यही भन्नुहुन्छ। अब मैले कहाँ कुल खानदानकै इज्जत जाने काम गर्छु त? सानी कुरा। ल म गएँ अहिले।
हेरे बाबु, जान त रिसाएर गइस्, दायाँ बायाँ यताउता नहोस् नि फेरि।
सुमी, के भयो तिमीलाई? आज त निकै निराश देखिन्छौ नि।
आभास, म हजुरलाई कसरी भनौँ, कताबाट हजुरको माया खस्न पुग्यो, डर लागिरहेको छ। गाउँमा पनि हामी दुईजनाको बारेमा गइगुइँ हल्ला चलिरहेको छ।
हेर, जे नहुनु थियो त्यो भइसकेपछि पनि अब गाउँलेले यस्तो भने अनि कता कता डर लागिरहेको छ भनेर किन भन्दैछौ? डराइ डराइ पनि लडाइँ हुन्छ?
हुन त हो, श्रीमान विदेश गएको बेलामा श्रीमतीहरू धेरैका बिग्रिएका छन्, त्यसमध्येमा म पनि भएँ। कतै तपाईँले मलाई धोका दिनुभयो भने कसम विष सेवन गरेर मरिदिन्छु।
के भने कि तिमीले त्यस्तो? म त्यस्तो हुन दिन्न। तिम्रो कसम, मलाई विश्वास गर। अब तिमीलाई म जति सक्दो चाँडो सहर लिएर जान्छु।
हुन त म तपाईँप्रति ढुक्क छु, तर पनि मनमा त डर हुँदो रहेछ।
ल ल, भइगयो, छोडिदेऊ यो कुरा। अब रिल्याक्स हौ। यस्तो मनैदेखि फिलाइरहेको बेलामा सिरियस कुरा बिचमा घुसाएर मेरो मनै नबिगारिदेऊ न यार।
कस्तो फिल हो फेरि?
नबुझेको जस्तो नगर है। आफूलाई यहाँ गर्मी भएर कस्तो गाह्रो भइसक्यो। खै पौडी खेल्नु पर्यो अब।
छ्या, पौडी पनि यति खेल्नु पर्दो रहेछ।
खेल्नु परेन त। ल अब सुतौँ।
भयो, आज मलाई मुड छैन, भोलि है प्लिज।
भो, मलाई त आजै चाहिन्छ।
सुनिता भाउजू नमस्ते।
ए नमस्ते नमस्ते नानी,
आरामै हुनुहुन्छ?
आरामै छु, तपाईँ आरामै हुनुहुन्छ?
ठिकै छु भाउजू। कहाँसम्म हिँड्नु भएको?
म उता काकीकोमा थोरै काम थियो त्यही भएर हिँडेँ कि। अनि हजुर कता हिँड्नुभयो नि?
म त्यहाँ पसलसम्म थोरै काम थियो अनि हिँडेकी भाउजू। अनि सुन्नु न भाउजू, त्यो मालती भाउजूकोमा आएको छन् नि, मालती भाउजूको दिदीको छोरा, तिनको र सुमी भाउजूको त नराम्रो सम्बन्ध छ भनेर गाउँभरि बाइँ बाइँ भएको रहेछ नि। थाहा पाउनु भएको थियो हजुरले?
हो हो नानी, त्यो कुरा त मलाई पनि थाहा थियो। पानी नआएर म हेर्न गएँ कि त दुईजना यसरी बसेका थिए। के गर्नु, थाहा पाए पनि थाहा नपाए जस्तो गरेर बसेँ म त।
हो त नि भाउजू, कति लाज बचेकी रहेछन् ती भाउजू त। दाइले उहाँ विदेशमा गएर तिनैको लागि कति दुःख गरेर बस्नु भएको छ, हेर यहाँ बरालिँदै हिँडे कि।
हो त नि, त्यो केटो पनि कस्तो होला के, यहाँ गाउँमा आएर अर्काकी बुढीसँग लागेको छ, त्यसको सहरमा कोही पनि छैनन् क्या। हुन त हाम्रो बुढा पनि विदेश गएका छन्, हामी खोइ केही भएको छैन।
त्यही त नि भाउजू, एउटा कन्या केटी पनि नपाउला जस्तो गरेर किन अर्का बुढीसँग हिँडेको होला है?
के थाहा, त्यो केटो पनि गतिलो त होइन होला, त्यही भएर त होला नि। त्यसको सासूले त त्यसलाई कस्तो पो गरेकी थिइन्, के गर्नु अब, त्यही पनि सहरै बस्नु परिहाल्यो, आफ्नो गल्ती भए पछाडि।
त्यही त है भाउजू, मलाई पनि त्यस्तै लाग्छ, त्यो केटो नि गतिलो नियतको त लागेन मलाई नि।
अँ, गतिली भएको भए त्यसरी जङ्गल जङ्गलमा भेट्न जाने थिए। अरू जे जस्तो भए पनि पेट चाहिँ नबोके हुन्थ्यो। त्यो गऱ्यो भने त गाउँ नै डुङ डुङ्ती गनाउँछ होला है।
त्यही त नि के भाउजू, त्यो केटा जे जस्तो भए पनि भाउजू चाहिँ के भयो के हुन् नि? घरमा विदेशमा गएर बुढाले त्यति दुःख गर्नुभएको छ, घरमा सासू ससुरा सबैजना छन्, हेर कस्तो नाक काटिन् गाउँकै।
के गर्नु त, त्यो त माइतमा नि बिग्रेकी हो नि, त्यही भएर घरमा पनि त्यस्तै त भयो नि। ल त मलाई पनि हतार छ, म पनि जान्छु, तपाईँ पनि जानु है।
हुन्छ भाउजू।
ल त ल।
ए क्या खोइ, घरमा बुहारी छ भन्ने नाम मात्रै हो, केही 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 ढलेको सिङको ठाडो पार्ने होइन।
यता कतै डल ल ल ल ल पार्यो बस्यो। जति गर्नु छ यही बुढीलाई मात्रै देख्छन् सबैजनाले, मैले नै गर्नु परेको छ सबै। यही बुढीले नगर्नसम्म सुखै छैन भनेको। हेत्तेरिका।